जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी योग दिवसको सन्दर्भमा कुराकानी गर्दैछौँ। योग भन्ने बित्तिकै हामी ध्यान अथवा पूर्वीय दर्शनमा आधारित एक किसिमको कला, शरीर विज्ञानमा आधारित कला भन्ने बुझ्दछौँ। यसलाई विशद रूपमा हामी आज संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ।
धन्यवाद।
हामी कहाँ योग दिवसलाई मनाउन थालिएको त परापूर्वकालदेखि नै हो, हजारौँ वर्षदेखि। यसलाई संयुक्त राष्ट्रसङ्घले पनि अनुमोदन गर्यो। अब यसको आयाम चाहिँ फैलियो होइन? अब
बिल्कुल, यसको आयाम अब फैलियो, यो विश्वव्यापी बन्यो योग। योगको महत्त्व अब सबैतिर फैलिएको छ, सबैलाई महत्त्व बारेमा जानकारी भएको।
योग चाहिँ के खास? योग त सबैलाई थाहा छ, बस्नु, श्वास प्रश्वास गर्नु, प्राणायाम गर्नु, अनुलोम गर्नु, विलोम गर्नु मात्रै हो भन्ने ठान्छ। के हो खासमा योग भने?
योगलाई हामीले शरीर विज्ञानसँग जोडेका छौँ। योग भनेको शरीरको व्यायाम, एक अलि फरक प्रकारको व्यायाम जुन सामान्य गरिन्छ त्योभन्दा अलि भिन्न प्रकारको, शरीरलाई मर्काउने, तन्काउने, झुकाउने इत्यादि प्रकारका व्यायामहरू भन्ने हामी बुझ्छौँ। योग भनेको त्यति मात्रै चाहिँ होइन, त्यो शरीरको योग हो। त्यसले पनि शरीरमा जहाँ जहाँ केही कुराहरू छुटेका हुन्छन् त्यसलाई जोड्ने काम गर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण योग जुन शब्दले नै यसको अर्थ बताउँछ, योग भनेको जोड्नु, र जहाँ जोडिन्छ त्यहाँ सुख हुन्छ। विराटतातिर गयो, विशाल भयो, ठुलो भयो। जे ठुलो भयो त्यो नै राम्रो देखिन्छ, सानो भयो, टुट्यो, फुट्यो, त्यसलाई त हामी राम्रो भन्दैनौँ। त्यसैले योग जोड्नु हो र योगका विविध रूपहरू छन्। ध्यान योग, ज्ञान योग, कर्म योग, सांख्य योग, भक्ति योग, विभिन्न प्रकारको योगको आयामहरू छन्। विभिन्न प्रकारले योगलाई प्रयोग गरिएको छ, योगको विश्लेषण गरिएको छ। योग भनेको सामान्यतया हामीले के बुझ्नुपर्छ भने योग जोड्नु त हो, तर कसले कोसँग जोड्ने यसलाई बुझ्न चाहिँ जरुरी छ। जोड त हो, तर के को जोड? जोड हो मेरो थाहा पाउने क्षमता मेरो कर्मसँग जोड्नु कर्मयोग। म जे काम गर्दैछु त्यसमा मेरो होस जोडियो, मेरो ध्यान जोडियो भने कर्म योग भयो। जहाँ कर्म एकातिर, ध्यान अर्कोतिर भयो, ध्यान अन्यत्रै छ, कर्म एकातिर भइरहेको छ। जस्तो सामान्यतया हामी देख्छौँ कुनै व्यक्ति पूजामा बसेको छ, भगवानको पूजा गर्दैछ, पूजामा ध्यान हुनुपर्ने हो नि, तर उसको ध्यान पूजामा छैन। कोही व्यक्ति आयो, कसैले छोइदिएला कि कसैले पूजा सामान भनेको बेलामा ल्याइदिएन, अथवा के भयो, उसको ध्यान अन्यत्र छ,
कराइरहेको हुन्छ, परिवारका सदस्यहरूसँग बेलपत्र आएन, फल्नुथोक आएन, घन्टी आएन भनिरहेको हुन्छ,
तर पूजा पनि गरिरहेका हुन्छ। यो वियोग भयो। यो वियोगले कहिल्यै पूजा सफल पनि हुँदैन र हाम्रो मन शान्त हुँदैन। हाम्रो मन निरन्तर अशान्त भइ नै रहन्छ। पूजाको अर्थ थियो मनलाई प्रेमल बनाउनु र मनलाई स्थिर गर्नु, शान्त गर्नु। तर यहाँ शान्ति आएन। अब यहाँ त मन झन् अशान्त भयो। मैले भनेको जस्तो भएन, मैले यो सामग्री खोजेको थिएँ, यो गरेको थिएँ, कोही मानिस आएर छोइदियो, अशुद्ध भयो। अब हाम्रो मन यतातिर झन् छटपटिन थाल्छ, यसले वियोगमा लिएर जान्छ। यो कर्म वियोग भयो। कर्म योग भनेको कर्ममा ध्यान लगाउनु। ज्ञान योग भनेको ज्ञान आफूले जे थाहा पाइयो त्यतातिर ध्यान लगाउनु। भक्ति योग भनेको जहाँ हृदयमा प्रेम भाव जागृत भएको छ, प्रेम त भक्ति त हृदयबाट आएको हो नि, तर हामी कारणमा जान्छौँ, जसको कारणले मेरो हृदयमा प्रेम भक्ति उत्पन्न भयो, त्यो कारणतिर जान्छौँ, त्यो बाहिर हुन्छ। कारणतिर हामी गयौँ भने यो भक्ति वियोग भयो, योग भएन। जहाँबाट प्रेम भक्ति उत्पन्न भयो, आफ्नो हृदयको याद गऱ्यौँ, त्यतातिर हाम्रो दृष्टि गयो, यो भक्ति योग भयो। त्यसैले योगका विविध रूपहरू छन्। योग जोड्नु हो, जहाँ जोडिन्छ त्यहाँ सुखै सुख, जहाँ तोडिन्छ त्यहाँ दुःखै दुःख। र आज हामीले तोड्दै गएका छौँ, हामीले योगलाई बिर्स्यौँ, त्यही भएर आज हामी दुःखमा छौँ, आज समस्यामा छौँ। आज हामी अरू टुटाउन खोज्छौँ, अरू तोड्न खोज्छौँ, टुक्रा टुक्रा पारिसक्यौँ हामीले मानिसको मनलाई, मानिसको भावलाई, मानिसको एकतालाई। आज हामी देशको नाममा विभाजित छौँ, आज हामी प्रदेशहरूको नाममा विभाजित छौँ। जिल्ला, गाउँ, तेरो मेरो, तेरो घर मेरो घर, तेरो मान्छे मेरो मान्छे, विभिन्न रूपमा हामीले आफूलाई टुक्र्याउँदै गयौँ र जति सानो टुक्रामा आफूलाई हामी तोड्दै जान्छौँ त्यति बढी हामी दुखी हुँदै जान्छौँ। जति जोड्दै जोड्दै जान्छौँ त्यति हामी सुखको अनुभव गर्दै जान्छौँ।
तर योग भन्ने विषयलाई यो शब्द आफैमा यो योग हो, योग भनेको सम्मिलन हो, जोड हो, समृद्धि हो, उन्नति हो। तर योग भन्ने बित्तिकै यसको उद्भव चाहिँ पतञ्जलिसम्म गएर ठोकिन्छ। त्यो चाहिँ शरीर विज्ञान मात्रै हो कि पतञ्जलिले भन्न खोजेको चाहिँ कस्तो योग भन्न खोज्छ?
पतञ्जलिले विराटतिर लिएर जानुभएको छ। उहाँको पतञ्जलिको सन्देशलाई हामीले पुरा ग्रहण गर्न सकेनौँ, पुरा पुरा बुझ्न सकेनौँ। त्यो हाम्रो कमजोरी हो। आफ्नो कमजोरीलाई को कारणले पतञ्जलिलाई सानो रूपमा हामीले बुझ्न हुँदैन। उहाँले शरीर विज्ञानबाट सुरु गर्नुभयो। शरीर किन सुरु गर्नुभयो भने शरीर स्वस्थ भएन भने हाम्रो मन शरीरमा जोडिँदैन, त्यो आनन्दमा जोडिन्न। किनभने शरीर मूल हो, शरीर छ अनि म छु, म व्यक्त भएको छु शरीरको कारणले, होइन भने मेरो अस्तित्व अरूलाई देखाउन सकिन्न थियो। त्यसैले शरीर महत्त्वपूर्ण छ। शरीरबाट योगी पतञ्जलिले सुरु गर्नुभयो र उहाँले समाधिसम्म लिएर जानुभयो। समाधि भनेको त्यो विराटसँग जोडिनु, आफूलाई ब्रह्माण्डसँग लयबद्ध गर्नु, आफू र ब्रह्माण्ड एकाकार हुनु, यो अनुभूति ब्रह्माण्डसँग आफ्नो लयबद्धताको अनुभूति, यो समाधि हो। र उहाँले समाधिसम्मको यात्रा गराउनु भएको छ ऋषि पतञ्जलिले। त्यसैले उहाँलाई सीमामा राख्न मिल्दैन।
तर अब आजकल योगका नाममा अमुक पात्रको नाम त किन भन्नु, नेपालमा भारतमा त्यही शरीर विज्ञानसँग मात्रै त्यसको सुरुवात र अन्त्य पनि त्यही मात्रै छ भनेर बुझाइरहेछन्, लाखौँ मान्छेहरू अनुयायी भइरहेछन्।
यो हामीले बुझेनौँ। एकदमै योग जस्तो विराट चिजलाई हामीले सीमाभित्र राख्यौँ। यो असीमित छ। योग जीवनका हरेक आयाममा प्रयोग हुन्छ। योगले नछोएको कुनै जीवनका आयामहरू नै छैनन्। सबै विषयसँग यो योग जोडिएको छ। हामीले शरीरमा मात्रै लगेर योग जोड्यौँ भने योगप्रति अन्याय हुन्छ, हामीले नबुझेकै ठहर छ। योग त सर्वव्यापी छ, सबैतिर छ। आज हेर्नुहोस्, जहाँ जहाँ वियोग छ त्यहीँ त्यहीँबाट विपन्नता आएको छ। हाम्रो स्वभाव के हो? स्वभावलाई हेरौँ त, हामी के चाहन्छौँ? हाम्रो चाहनाबाट हेरौँ, हामी जोड्न चाहन्छौँ। आज अलिकति सम्पत्ति छ, त्यो सम्पत्तिमा अरू सम्पत्ति जोड्न चाहन्छौँ। आज अलिकति सम्बन्ध बनेको छ, त्यो सम्बन्धमा अरू सम्बन्ध जोड्न चाहन्छौँ। एकजना व्यक्ति चिनेको छ भने उसलाई माध्यम बनाएर अरू धेरै व्यक्तिलाई हामी चिन्न चाहन्छौँ। अलिकति सम्पत्ति हामीले कमाएका छौँ, त्यसलाई अरू वृद्धि गरेर अरू धेरै जम्मा गर्न चाहन्छौँ। योग हाम्रो स्वभाव हो र हामीले कहीँ न कहीँ योग गरि नै रहेको छौँ। हाम्रो स्वभावले हामीलाई निरन्तर योग गराउँछ, तर हाम्रो अहङ्कारले हामीलाई जहिले पनि वियोग गराउँछ। जहाँ जहाँ पनि टुटेको छ, जहाँ जहाँ तोडेका छौँ, हाम्रो अहङ्कारले तोडेको हो। विभाजन जति सबै हाम्रो अहङ्कारले गरेको, योग जति सबै हाम्रो स्वभावले गरेको। मानवीय स्वभाव नै योगको स्वभाव हो। हामी जम्मा गर्न चाहन्छौँ, एक एकलाई जोड्न चाहन्छौँ र विराट बन्न चाहन्छौँ, विशाल बन्न चाहन्छौँ। यो स्वभाव हो, यो मानवीय स्वभाव नै योग।
र अब त्यो यौगिक गुण चाहिँ एकदमै पदार्थमा केन्द्रित भयो। हाम्रो द्रव्यलाई कसरी जोड्ने, सम्पत्ति कसरी जोड्ने, आफ्नो प्रतापलाई, प्रतिष्ठालाई, प्रभुत्वलाई कसरी जोड्ने भन्नेमा मात्रै हामी सीमित भयौँ।
बिल्कुल, हामी त्योसम्म हामी गयौँ, यो स्वाभाविक हो, यसलाई हामीले अस्वाभाविक रूपमा लिनुहुन्न, तर त्यहीँ सीमित भएर बस्नु चाहिँ हुन्न। सम्पत्ति जोड्नु, सम्बन्ध जोड्नु, सम्मान खोज्नु, बढाउँदै जानु, यो हाम्रो स्वाभाविक गुण हो। यसलाई हामीले अन्यथा लिनै मिल्दैन। यसको साथसाथमा जीवनका अन्य आयामहरूसँग हामी जोडिँदै जानुपर्छ। हामी जे काम गर्छौँ, हाम्रो कामसँग हाम्रो होस जोडियोस्। होस भनेको म जोडिनु हो, म आफू जोडिनु हो। म मेरो होसलाई नै मैले म भन्छु। होस छैन भने म पनि छैन, म अन्यत्रै कहीँ गएँ। त्यसैले मेरो हुनु, मेरो अस्तित्व, मेरो बोध यही होस, यो ध्यान, यो मेरो कर्मसँग जोडिनु पर्यो। त्यता पनि हाम्रो दृष्टि हुनैपर्छ। जसरी हामीले योगका आसनहरू गर्छौँ, शरीरको व्यायाम गर्छौँ, शरीरको व्यायाम मात्रै गरेर पुग्दैन। शरीर योगासन गर्दाखेरि श्वासलाई महत्त्व दिएको हुन्छ। किन श्वासलाई महत्त्व दियो भने, श्वासतिर ध्यान दियो भने हामी आफ्नो कर्मसँग जोडिन्छौँ, आफूबाट छुट्दैनौँ, आफूबाट अलग हुँदैनौँ। आफूसँग आफ्नो कर्म जोडिरहोस् भनेर श्वासमा ध्यान दिनु भनेको हो। तर हामीले योगका आसन चाहिँ गरिरहेका छौँ, हाम्रो मन चाहिँ अन्यत्रै कता गएको छ भने यो वियोग भयो। योग गरेर पनि योग हुँदैन। जीवनका धेरै आयामहरू छन् जहाँ योगको विशेष महत्त्व छ। हामीले योगको गहिराईलाई बुझ्यौँ र योगको अभ्यास गर्यौँ भने हाम्रो जीवनमा चौतर्फी समृद्धिको सुरुवात हुन्छ।
अहिले बजारमा प्रचलित योग भनेको चाहिँ बाह्य योग भयो, शरीरको योग भयो, त्यो पनि महत्त्वपूर्ण छ, ज्यादै महत्त्वपूर्ण छ, सुरुवात त्यहीँबाट गर्ने होला। तर त्यो चाहिँ प्रस्थान बिन्दु मात्रै हो, भित्रको त्यो मनको योग चाहिँ झन् चिरस्थायी र दीर्घ होला।
हामीसँग शरीर छ अनि हामीसँग मन छ, त्यसपछि हामीसँग चेतना छ। मनमा पनि धेरै कुराहरू छन्। पहिला शरीरलाई हेरौँ। शरीर छ, शरीरप्रति योग हुनु पर्यो, शरीरसँग मेरो सम्बन्ध जोडिनु पर्यो, शरीरको ख्याल मैले गर्नु पर्यो, शरीरप्रति होसले भरिनु पर्यो, शरीरमा ध्यान लाग्नु पर्यो पहिलो। दोस्रो मन, मन मेरो कस्तो छ, आफ्नो मनप्रति सजग हुनु पर्यो। अनि मेरो भाव, भाव अत्यन्तै गहिरो छ। भावमा पुगिसकेपछि भावप्रति सजग हुन थाल्यौँ भने हामीले सारा दुनियाँलाई आकर्षित गर्न सक्छौँ, सबैलाई आफ्नो बनाउन सक्छौँ। र हाम्रो इच्छा पनि त्यही छ, सबैलाई आफूसँग जोड्न चाहन्छौँ, सबै मानिसले मलाई चिनोस्, मेरो ख्याल गरोस्, मेरो याद गरोस्, यो हाम्रो इच्छा हो। सारा दुनियाँले मलाई चिनोस् भन्ने हामीलाई इच्छा रहन्छ। कुनै पनि व्यक्ति छुप्न लुक्न चाहँदैन, देखिन चाहन्छ, आफूलाई देखाउन चाहन्छ। आफूलाई देखाउनु उसको स्वभाव हो। त्यही भएर हामी श्रृङ्गार गर्छौँ, विभिन्न प्रकारका सौन्दर्य सामग्री प्रयोग गर्छौँ, कपडाहरू सुन्दर लगाउँछौँ। किन? आफूलाई देखाउन चाहन्छौँ हामी। देखाउनु हाम्रो स्वभाव हो। देखाउनुको अर्थ हो जोडिनु, अरू कोहीसँग जोडिनु, योग बन्नु, योगमा जानु हाम्रो स्वभाव हो। हामी आफूलाई फैलाउन चाहन्छौँ, विराट देखाउन चाहन्छौँ र यो देखाउनु पर्छ। यो देखाउनु योग हो। तर हामीले जानेनौँ, आफूलाई विराटतातिर लिएर जानु पर्थ्यो, देखाउनु पर्थ्यो, तर हामी अहङ्कारको कारणले हामीले टुटाउन थाल्यौँ। किन यस्तो भयो भने अहङ्कारले आफूलाई देखाउन मात्रै होइन, ठुलो देखाउन चाहन्छ, अरूभन्दा भिन्न देखाउन चाहन्छ, अरूभन्दा अलग देखाउन चाहन्छ। अरू साना हुन् है, म चाहिँ ठुलो हुँ, यसले तोड्न थाल्छ।
र आज यही नै हाम्रो देशको पनि समस्या हो, हाम्रो समाजको पनि समस्या हो र हामीहरूको पनि समस्या हो। यदि देश समग्र रूपमा योगमा जाने हो भने यहाँ कुनै प्रकारको विभेद हुँदैन, असमानता हुँदैन र कसैप्रति कुनै प्रकारको अन्याय हुँदैन। आज जे जति पनि असमानताहरू छन्, अन्यायहरू छन्, समस्याहरू छन् भने हामी वियोग भयौँ, योगलाई छोड्यौँ, त्यस कारणले छन्।
यो कुराकानीलाई हामी फेरि पनि जोड्छौँ। आज हामी योग दिवसको सन्दर्भमा योगकै सेरोफेरोमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
कार्यक्रममा लिएको एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ। आज हामी योग दिवसको सेरोफेरोमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
यो योग र वियोग सिक्काका दुईटा पाटा हुन्। वियोग रोज्नु छैन भने योगलाई रोज्नु पर्यो। त्यो सुरुवात कसरी गर्ने त? योग गर्न कसरी सुरुवात गर्ने? योग भनेको त्यो योगिकतालाई कसरी गर्न त गरिरहेछौँ, तपाईँले भने जस्तो सिँगार पनि योग हो, सम्बन्ध बनाउनु पनि योग हो, सबै कुरा योग हो, तर वास्तविक योग, चिरस्थायी योग चाहिँ कसरी सुरु गर्ने?
हामी अघि यसैमा जाँदै थियौँ। हामीसँग तीनटा तत्त्व छ, शरीर छ, मन छ, चेतना छ। यतातिर फर्किने, आफूलाई जसले जान्यो उसले ब्रह्माण्डलाई जान्यो। आफूलाई बिर्सेर ब्रह्माण्डलाई जाने पनि त्यो अज्ञान नै हो, उसले कसैलाई जान्न सकेन। आफूलाई जान्नु सबैभन्दा महत्त्वपूर्ण, किनभने योग आफूबाट सुरु हुन्छ। कोसँग जोड्ने त, जोडिने कोसँग त? जोडिने तत्त्व मसँग छ, जोडिने वस्तु अन्यत्र सबैतिर हुन सक्छन्, मभन्दा बाहिर हुन सक्छन्, तर को जोडिने? जोडिने चाहिँ म हो। म जोडिन चाहन्छु नि, त्यसैले जोडिनेतिर आफ्नो ध्यान हुनुपर्छ। पहिला शरीरमा जाने, शरीरलाई आफू जोडिने, त्यसपछि मनमा जाने, मनसँग आफू जोडिने, अनि भाव छ, भावसँग आफू जोडिने। हामीसँग भावमा धेरै प्रकारको भाव भन्ने बित्तिकै पनि एउटै बुझिन्न, प्रेम मात्रै बुझिन्न, घृणा भाव पनि छ, ईर्ष्या भाव पनि छ।
साहित्यकारहरूले भने जस्तो नौरस नै छ, ती सम्पूर्ण करुणा, विभत्सता, सम्पूर्णता छ,
सम्पूर्णता छ यहाँभित्र। त्यसैले सबैभन्दा भावमा उत्तम भाव प्रेम भाव, अरूलाई सहयोग गर्ने, मद्दत गर्ने, दया भाव, करुणा भाव, यी भाव अत्यन्त महत्त्वपूर्ण छन्। र यो भावसँग हामी जोडियौँ, मेरो प्रेम, मेरो भक्ति भाव, मेरो श्रद्धा भावसँग म जोडिन सकेँ भने अब यो भावले मैले ब्रह्माण्डको कुनै पनि चिजलाई आकर्षित गर्न सक्छु, मेरो बनाउन सक्छु। प्रेमले आफ्नो बनाउन नसकोस् त्यस्तो वस्तु संसारमा छैन। हामी आफ्नो बनेन भनेर चिन्तित हुन्छौँ। धेरै कुरालाई मेरो बनाउन चाहेको थिएँ, बनेन। कुनै मानिसलाई मेरो बनाउन चाहेको थिएँ, त्यो मानिसलाई मेरो बनाउन सकिएन, दुखी हुन्छौँ। कति सम्पत्तिलाई मेरो बनाउन चाहेको थिएँ, यो सम्पत्ति मेरो बन्न सकेन, दुखी हुन्छौँ। यसमा दुखी भएर मात्रै पुग्दैन, किन भएन कारण खोज्नुपर्छ। किन भएन भने हामी वियोगमा गयौँ, हामीले हाम्रो हृदयलाई, हाम्रो प्रेमलाई समाउन सकेनौँ, छुन सकेनौँ, आफूभित्रको प्रेमसँग आफै अलग रह्यौँ। आफूभित्रको प्रेमलाई जागृत गरौँ र यो प्रेमलाई कुनै पनि वस्तुमा, कुनै पनि आफ्नो इच्छित चिजमा प्रयोग गरौँ र यो आफ्नो नबनोस् त्यस्तो हुँदैन, सबै चिजलाई आफ्नो बनाउन सकिन्छ। यही आफ्नो बनाउने कलालाई योग भनिन्छ।
र अब योग पनि ध्यानको एउटा विधि नै होला। ध्यानले पुर्याउने त प्रकारान्तरले अध्यात्ममै हो, गन्तव्य त त्यही नै हो अथवा विधि त्यही नै हो। तैपनि यो शरीरको योगको कुरा गरौँ। अहिले धेरै मान्छेले बुझेको, बिहान बिहान टेलिभिजन हेरेर अभ्यास गर्ने भएका कारणले पनि शरीर विज्ञानको योगको पनि संवाद गरौँ।
शरीर विज्ञान अत्यन्तै महत्त्वपूर्ण छ। मैले भने यो मूलाधार चक्रसँग सम्बन्धित छ। यो शरीर छ त्यसकारण म छु, शरीर नभए म छैन। त्यसकारण जसले नियमित रूपमा योगका आसनहरू लाई प्रयोग गर्छ, नियमित रूपमा योग गर्छ र योग गर्दाखेरि पनि विधिपूर्वक योग गर्दा प्रत्येक आसनमा आफ्नो ध्यान हुनुपर्छ। मेरो शरीर कता मर्क्यो, कतापट्टि झुक्यो, कताबाट उठ्यो, एक एक शरीरका अङ्गहरू चल्दाखेरि मलाई अनुभूति हुनुपर्छ। मैले अघि भने जस्तै हामीसँग चेतना छ, मन छ, शरीर छ। मेरो चेतना शरीरसँग जोडियो भने शारीरिक योग, मनसँग जोडियो मानसिक योग। त्यसैले मेरो थाहा पाउने क्षमता, मेरो चेतना मेरा कर्महरूसँग जोडिनुपर्छ योगको लागि। त्यही भएर शरीर मात्रै चलाउने होइन, शरीरको व्यायाम मात्रै गर्ने होइन। व्यायाम मात्रै गऱ्यौँ अर्थहीन हुन्छ, यसले सुख दिँदैन।
अलिअलि अर्थ होला तन्दुरुस्तीका लागि,
तन्दुरुस्तीका लागि सम्म होला, तर यसले हाम्रो मनको तन्दुरुस्ती चाहिँ गर्दैन। शरीरसम्म केही हदसम्म फाइदा होला। त्यसैले मनलाई र शरीरलाई दुवैलाई स्वस्थ बनाउनको लागि हामीले जे गर्छौँ त्यता हाम्रो ध्यान हुनुपर्छ। श्वासमा ध्यान मूल हो। श्वासबाट चाहिँ हाम्रो आफ्नो शरीरसँग हाम्रो चेतना जोडिन सक्छ। श्वास पुल हो। त्यसैले श्वासलाई हाम्रा ऋषिहरूले, हाम्रा अग्रजहरूले बढी नै महत्त्व दिएका छन्। त्यसैले श्वासको गतिलाई मिलाएर योगको आसन गर्नुपर्छ र यस्तो आसन गर्ने व्यक्तिहरू शारीरिक र मानसिक रूपमा कहिल्यै दुर्बल हुँदैनन्, सदा सदा सक्षम रहन्छन्, स्वस्थ रहन्छन् र आनन्दित रहन्छन्।
योग संयुक्त राष्ट्रसङ्घले यसलाई योग दिवसका रूपमा मनाउने भनिसकेपछि यो हुन त यो केदारखण्ड, जम्बुद्वीप, भारतवर्ष अथवा पूर्वीय समाजको प्रभाव र प्रताप पनि होला। यस बिस्तारै बिस्तारै हाबी पनि हुँदै गएको छ एसिया पनि विश्व मानचित्रमा। त्यसको कारणले मात्रै अनुमोदन गरे हो कि यसमा चेत पनि छ?
यसमा अहिले जसरी योग फैलियो, वास्तवमा एउटा कुरा हामीले भन्नै पर्छ, सत्य यही हो। योगी ऋषि पतञ्जलि हुनुहुन्थ्यो जसले यो योगलाई विस्तार गर्नुभयो, यसका एक एक आयामहरूलाई सहज रूपमा प्रयोग गर्ने वातावरण बनाइदिनु भयो। उहाँ पछाडि योग अलिकति कमजोर अवस्थामा थियो। यसका फाइदाहरू बाहिर प्रकट भएका थिएनन्। योग गरेर के हुन्छ भन्ने मानिसलाई थाहा थिएन। योगका आसनहरू गर्नु, मनको लागि योग गर्नु, मनको व्यायाम या शरीरको व्यायाम गर्नु धर्मसँग लगेर जोडिएको थियो। योगासन गर्यो भने धर्म हुन्छ, प्राणायाम गर्यो भने धर्म हुन्छ, ध्यान गर्यो भने धर्म हुन्छ, गरेनौ भने पाप हुन्छ र नर्क जानुपर्छ, यस्तो बुझाइ थियो हाम्रो। तर अहिले हाम्रा आधुनिक ऋषि रामदेवजीले यसलाई विश्वव्यापी बनाउनु भयो र यसको सत्यलाई प्रकट गराइदिनु भयो। सत्य त यही हो। र अहिले विश्वले नै योगको महत्त्व बुझ्यो। यो योग, ध्यान, प्राणायाम धर्मसँग सम्बन्धित, धर्मसँग मात्रै सम्बन्धित छैन है। यो त जीवनसँग सम्बन्धित छ, व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित छ, मानिसको मनको आनन्द, हृदयको तृप्तिसँग सम्बन्धित छ। यो अहिले विश्वव्यापी रूपमा जागरण आएको छ र यही जागरणको प्रतिफल अहिले संयुक्त राष्ट्रसङ्घले योग दिवस भनेर
आजकै दिनलाई मनाउन थालेछ।
आजको दिनलाई योग दिवस भनेर आजको दिनलाई मनाउन सुरु गरेको छ।
योग पनि आफैमा एउटा अनन्त विशद विषय हो। धेरै कुरा त प्रयोगबाटै हुन सकिने विषय हुन्। यद्यपि संवादले पनि त्यसका लागि पदार्पण गरोस्, ढोका खोलोस् भन्ने हाम्रो ध्यान हो। यो कति वर्ष उमेर पुगिसकेपछि चाहिँ गर्न मान्छे सक्षम अथवा योग्य अथवा उपयुक्त हुन्छ?
योगको लागि उमेरको सीमा हो 5 वर्ष। 5 वर्षभन्दा कमको बालकले योग गर्न सक्दैन। 5 वर्ष पछाडि योगको लागि सक्षम हुन्छ।
अनुकरण त गर्न सक्ला, नक्कल गर्न सक्ला, तर नत्र भने चाहिँ 5 वर्ष कट्नै पर्यो।
5 वर्षको सामान्यतया हामीले यो 7 वर्ष पछाडिको हाम्रा ऋषिहरूले 7 वर्षको समयलाई लिएका छन् योगको लागि। यहीँबाट गुरुकुलको नियम सुरु हो।
चुडाकर्म पनि त्यति बेलै गर्ने चलन हुन्छ।
तर 5 वर्ष किन भनियो भने 5 वर्षबाट मस्तिष्क विकसित हुन सुरु गर्छ र 5 वर्षमा चाहिँ हामीले शारीरिक योग होइन, मानसिक योग सुरु गर्न सक्छौँ, ध्यान सुरु गर्न सक्छौँ। ध्यानको लागि चाहिँ उपयुक्त समय 5 वर्ष हो, तर शारीरिक योगको लागि चाहिँ 7 वर्ष हो। 7 वर्षबाट सुरु गर्न सक्छौँ।
र उमेरको सीमा, अन्तिम अवस्था?
अन्तिम अवस्थाको कुनै सीमा छैन। यदि शारीरिक र मानसिक रूपमा योग गर्दै गयो, ध्यान गर्दै गयो भने अन्तिम घडीसम्म पनि उसले योगलाई जारी राख्छ। र शरीर असक्षम भयो, कुनै कारणले शरीर असक्षम भयो, गर्न सकेन, शारीरिक योगहरू हुन सकेनन् भने पनि उसको मानसिक योग अन्तिम घडीमा पनि चलिरहेको हुन्छ। र योग गर्ने, ध्यान गर्ने व्यक्ति मृत्युको अन्तिम घडीमा पनि बेहोस हुँदैन, होसमा मर्छ। म मर्दाखेरि पनि यस्तो हुँदो रहेछ है, थाहा पाउँछ। यही थाहा पाउनु सबैको लागि सबैभन्दा ठुलो प्रयास हो। हाम्रा ऋषिहरू यही अन्तिम घडीलाई कसरी थाहा पाउन सकिन्छ, किनभने मृत्युको अवस्थामा सबै बेहोस हुन्छन्। बेहोस हुनुहुन्न है, म मर्दाखेरि पनि म जानी जानी मर्नुपर्छ भन्ने हाम्रा ऋषिहरूको मान्यता हो र यसैको लागि प्रयत्न गरे।
त्यसैले त उनीहरू अन्तर्ध्यान हुँदाखेरि पनि त्यो घडी, पला, समय सबै विषयमा त्यो चेत हुन्थ्यो।
चेत हुन्थ्यो। र जुन व्यक्ति सहज रूपमा होसपूर्वक जसको मृत्यु भयो, उसको जन्म पनि होसपूर्वक हुन्छ। उसले कुन गर्भ लिने, कहाँ जाने, कसरी जन्मिने, यो आफै तय गर्न सक्छ। जुन व्यक्ति बेहोस भएर मर्यो, बेहोसमा मृत्यु भयो, यो व्यक्ति जता लान्छ हुरीले उतै बहन्छु म भने जस्तै जहाँ परिस्थितिले लिएर गयो, जुन गर्भमा लिएर गयो त्यही गर्भमा ऊ जानुपर्छ। उसले छनौट गर्ने अवसर पाउँदैन, किनभने ऊ बेहोस भयो।
हुन्छ, योग दिवसको सन्दर्भ र सेरोफेरोमा हामीले योगकै विषयमा संवाद गऱ्यौँ। आगामी श्रृङ्खलामा पनि हामी योगका विषयमा जरुर चर्चा गरि नै हाल्नेछौँ। धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आज हामीले योग दिवसको सन्दर्भ पारेर योगकै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। मानसिक योग र शारीरिक योग। शरीरले गर्ने योगका विषयमा त हामीले तन्दुरुस्तीका लागि गरि नै रहेका छौँ, तर महत्त्वपूर्ण छ मानसिक योगको पनि। मन र शरीरको अन्तर्सम्बन्ध, त्यो पनि चेतनायुक्त मानसिकता र मस्तिष्कले गरियो भने त्यसले सार्थकता पाउनेछ। आजका लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
श्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।